ल यतापट्टि चाहिँ यस्तो बनिरहेछ। ल साथीहरू, यो चाहिँ नि बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना फास्टट्र्याकको 8A अन्तर्गत रहेको यो मखुबेसी खण्डमा यो स्थानमा चाहिँ यसरी काम भएको छ। खोला छेउपट्टि, बागमती खोला छेउपट्टि चाहिँ ल रिटेनिङ वाल देख्न सक्नुहुन्छ कसरी लागेको छ भनेर छेउपट्टिको छ। मखुबेसीको बस्ती भनेको चाहिँ यो है, यति हो बस्ती, खासै धेरै बस्ती नभएको ठाउँ हो यो। ल मखुबेसी फाँटमा चाहिँ यसो गरी काम भइरहेको छ। मखुबेसीको बस्ती पिपलीपाखा सामुदायिक वनको फेदीमा रहेको मखुबेसी बस्ती। मखुबेसी फाँटमा निर्माणाधीन फास्टट्र्याक राष्ट्रिय गौरवको आयोजना हो है साथीहरू। फास्ट ट्र्याकमा चाहिँ यो स्थानमा चाहिँ काम चाहिँ भइरहेको छ। यो स्थानमा ल यसरी चाहिँ काम भइरहेको छ। यस्तै गरी ल हेर्नु साथीहरू, यसै गरी यहाँ काम मस्त भइरहेको छ। ल यो चाहिँ पिपलको बोट, यो मखुबेसी फाँटमा रहेको, यो आर्मी क्याम्प मखुबेसी फाँटमा रहेको। यसै गरी यहाँ काम भट्टाभट भइरहेको छ साथीहरू। र यो वालदेखि यो बन्दै गरेको यो रिटेनिङ वालदेखि यो वालसम्मको चाहिँ फास्ट ट्र्याकको मेन रोड रहनेछ भने यतापट्टि यो दुईवटा वालको बिचमा बिच देख्नुहुन्छ, यो चाहिँ सर्भिस ट्र्याक रहनेछ पछिल्लै। यो चाहिँ मखुबेसी फाँटमा यो मखुबेसी सिस्नेरी खण्डको 8A मा चाहिँ यसरी काम भइरहेको छ। दर्शक साथीहरूलाई म यसरी देखाउन चाहन्छु। यहाँनिर चाहिँ ठुलो सेरो गह्रो थियो खेत, यो अहिले वाल बसिरहेको ठाउँमा। र यो फाँट जति पनि अहिले कन्स्ट्रक्सन भइरहेको छ यो सम्पूर्ण रूपमा अन्न उत्पादन हुने फाँट हो, धान खेती गहुँ खेती हुने फाँट अहिले चाहिँ यो अवस्थामा छ। यो मेसिनले चाहिँ कसरी काम गर्छ भनेर चाहिँ ल हेर्नुहोस्, यहाँ यसरी कङ्क्रिट हालिरहेको छ मजाले। ल हेर्नुहोस्, यस्तो गाडीमा यो यस्तो खालको मेसिन हुन्छ, कङ्क्रिट पम्प गर्ने मेसिन साथीहरू। र यतापट्टि यो आरएमसी मेसिनले चाहिँ यसरी सर हेर्नुहुन्छ गर्छ है साथीहरू। ल यसरी धमाधम हाल्छ भने यसले पम्प गरेर पर वाल हाल्ने ठाउँमा पुऱ्याउँछ। पर यहाँको यो कङ्क्रिटलाई चाहिँ पर यसरी हाल्छ। यो चाहिँ मखुबेसीमा रहेको काम भइरहेको काम है साथीहरू। मखुबेसी यो चाहिँ कङ्क्रिट मिक्सिङ गर्ने गाडीले यसरी कङ्क्रिट मिक्सिङ गरेर ल्याउँछ भने यसले चाहिँ अगाडिको उतापट्टिको गाडीले चाहिँ पम्प गर्छ। कङ्क्रिट पम्प गरेर यो कङ्क्रिट गर्ने ठाउँसम्म पुर्याएर कङ्क्रिट गर्छ साथीहरू। ल मैले यहाँ देखाएँ, यो काम भइरहेको स्थान चाहिँ मखुबेसी भन्ने ठाउँमा हो। यो चाहिँ फास्ट ट्र्याकको 8A अन्तर्गत रहेको स्थान मखुबेसी सिक्ने। ल साथीहरू, यसरी काम भइरहेको छ धमाधम फास्ट ट्र्याकको राष्ट्रिय गौरवको आयोजना फास्टट्र्याक काठमाडौँबाट निजगढ जोड्ने। र अब यो वाल चाहिँ नि देख्न सक्नुहुन्छ, यो कन्टिन्यू यो भित्तामा पुगेर जोडिन्छ। लगभग हाइट यो भित्ताभन्दा हल्का होचो होला। यो वाल, यो यता देखिएको वालको, यो देखिएको वालको हाइट देखिएको भित्ताको हल्का हाइट होचो होला। र यसरी वालको काम भइरहेको छ। बाटो चाहिँ यो वाल उठाइसकेपछि यो वालदेखि यो वालसम्म करिब करिब 40 देखि 50 मिटरको छ कि भन्ने अनुमान गरेँ मैले। बाटो चाहिँ ठुलो बनाएको छ। यता सर्भिस ट्र्याक अलग्गै रहेको छ र सर्भिस ट्र्याक चाहिँ यो स्थान, यो दुईवटा वालको बिचबाट सर्भिस ट्र्याक जानेछ। सर्भिस ट्र्याक यहाँबाट यता जान्छ, यहाँबाट छुट्टिन्छ सर्भिस ट्र्याक चाहिँ। यो रहेको स्थान चाहिँ सर्भिस ट्र्याक हो। र यसरी काम भइरहेको छ। ल साथीहरू, तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ कमेन्ट गर्नुहोला, मन परेमा भिडियो सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यता चाहिँ फास्ट ट्र्याकको यो क्याम्पमा पनि एउटा बिल्डिङ बन्दैछ, आर्मी क्याम्पको भित्र। ल यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहेँ। नमस्ते।